अर्को अब एउटा भयानक इम्पोर्टेन्ट पढाउँदैछु म, हेर कोरिलेसन भन्ने। यो हन्ते क्वेसन त प्रायः आएकै हुन्छ, हेर प्रायः यही आउँछ क्या फेरि, के रिग्रेसन भन्दा धेरै हाम्रो पालामा नि यही आएको थियो। ल अब हेर टक्क मैले सबै थोक लेखिसकेँ होइन, हेर ह्यान्ड राइटिङ र बाकस चाहिँ हर्केको अनुहार जस्तै छ, सरी हर्केको थुतुनो जस्तै। हेर त फिगर कस्तो छ। ल र क्यालकुलेट the correlation coefficient, यो सम्झिराख है, कोरिलेसन कोफिसियन्ट र कार्ल पियर्सन के रहेछ सेम। यो कार्ल भन्ने हरामखोर र यो कोरिलेसन कोफिसियन्ट के अरे सेम, यति बुझ नि फेरि पछि झुक्किन्छौ नि, यी दुईवटा सेम हो नि, यिनीहरू एकैचोटि जन्मेका अरे, जुम्ल्याहा नि होइन एकैचोटि जन्मेका। ल टक्कसँग सुरुमा फिगर बनाउँछु ल, दुईजना छाडा बस्दैछन् एक्स र वाइ होइन, जेही दिए पनि प्रोसेस यही हो। एक्स फिगर बनाउँछु सुरुमा, एक्स वाइ भयो होइन, अब एक्सको स्क्वायर लेख्ने फेरि एकचोटि, फेरि यो वाइको स्क्वायर, अब दुइटैको जोडी बनाइसक्यो, अब के गर्ने एक्स वाइ, एक्सको जोडी एक्स स्क्वायर, वाइको बुढी वाइ स्क्वायर भने जस्तो यो, अनि दुइटैको छोराछोरी के हो एक्स वाइ। नयाँ स्टाइलले पढाइदिन्छु नि म, यो त सजिलै छ होइन यतिको। यो पाठमा अलिक फर्मुलाले गाँड मार्छ हौ, फर्मुला दिएर छ क्या। यो पाठ त तिमीहरूले फर्स्ट इयरमा गएर यदि मेजर म्याथ पढ्यौ भने त्यहाँ पनि पढ्नुपर्छ, बुझ्यौ नि। कतिवटा नम्बर छ, 1 2 3 4 5 6 7, 1 2 3 मात्र हुँदैछ यार, फेरि हर्केकै अनुहार जस्तो भयो। सोसियल मिडिया हेऱ्यो भने त्यही फतफते हर्केकै मात्र कुरो आउँछ कि, त्यही भएर मलाई रिस उठ्छ क्या अचेल। राम्रो बनाऊ एकदम मजे। उर्वशी भनेको को हो? त्यो अस्ति राम्रो भनेको पहिलाको त्रेता युगमा कि कुन युगमा थियो अरे नि, हो त्यही। ल एक्समा को को छन् हेर, यो 12 हो, हेर कस्तो झल्लो ओलीको अनुहार जस्तो परेको रहेछ। 12 अनि 9 अनि 8, एक्सकै ठाउँमा लेख्थेँ चाहिँ म, हेर एक्सको मेम्बरहरू 10, एक्सका छोराछोरी हुन् क्या, हेर कति धेर छन्, एक्स पनि छाडा हो नि मान्छे त होइन। 11 13 अनि को रहेछ लास्टमा 7, देखिए। ल र एक्सका पनि लेखेँ, अब वाइका छोराछोरी हेर, वाइका छोराछोरी अलि मोटा खाने, कुनै 8 केजीका छन्, कुनै 6 केजीका, 11 12 3 यति भयो होइन। ल ड्याङ्की ड्याङ स्क्वायर हान्ने। अब यहाँ एक्सको स्क्वायर भनेको यो एक्स हो नि, 12को स्क्वायर कति हुन्छ 144, 9को स्क्वायर 81, 8को स्क्वायर 64, 10को स्क्वायर 1000 900, 11को 121, 13को 169, 7को 49, थियो नि, यति भइहाल्यो। अब 14को कति हुन्छ सायद 196 होइन, 196, 8को 8 8 64, 36 81 8 2 1 144 र 3 3 9, यति मैले आँखा चिम्लेरै गर्न सक्छु यति त होइन। ल अब हेर त एक्स र वाइलाई भनेको के हो, मल्टिप्लाई गर्ने भनेको नि दुई बिचलाई युद्ध हान्ने हो। 12 इन्टु 14 कति हुन्छ 168, 9 इन्टु 8 9 8 72, अनि 8 छक्का 48, 10 9 90, 11 इन्टु 11 121, 13 इन्टु 12 156 जस्तो लाग्यो, 13 इन्टु 12 3 दुनी 6 हो, अनि 7 तिया 21। ल यति गरिहाल्छ होइन सबैले। के अरे कोरिलेसन कोफिसियन्ट र यो कार्ल भन्ने हरामखोर सेम रहेछन्। ल अब यहाँ मुनि सिधा को यो एक्सको हो नि यो कोलम, भनेपछि यहाँ के लेख्ने समेसन एक्स इजिकल टु गर्ने, सबैलाई जोड्ने, यहाँ के लेख्ने समेसन why गर्ने, सबैलाई जोड्ने, यहाँ के गर्ने समेसन एक्स स्क्वायर गर्ने, सबैलाई जोड्ने, यहाँ के गर्ने समेसन थप्ने अरू सेम, अनि यो सबैलाई सम भन्ने के हो सबैलाई जोडे केटा भनेको हो नि। र समेसन एक्स जोड भनेको कति हुन्छ 12 9 8 10 11 13 7 गऱ्यो भने 70। वाइमा हेर्दा 14 प्लस 8 प्लस 6 प्लस 9 गऱ्यो भने 60 63। एक्स स्क्वायर हेर सबैलाई जोड्यो भने 144 81 64 600 200 कति हुन्छ भने 300 600 728। काहीँ मिस्टेक पनि हुनसक्छ हेर है क्यालकुलेटरमा, एकदम क्यालकुलेटरको 196 64 36 230 32 651। एक्स why जोडौँ, लम्बा लम्बा छ, 6 168 72 48 प्लस 90 500 600 600 कति हुन्छ भने 670 676 चाहिँ होला हौ। क्यालकुलेटर पनि हान्न त हान्दैछु अलिअलि। ल अब फर्मुला के हो भने त कोरिलेसन कोफिसियन्टको, यो हरामखोर कोरिलेसन कोफिसियन्टलाई केले जनाइन्छ डेयरफोर कोरिलेसन, कोसँग रिलेसन छ भनेको लागि कोइफिसियन्ट, कोफिसियन्ट स्पेलिङ नआएको, इफिसियन्ट केले जनाइन्छ अरे आर। फर्मुला के हुन्छ भने त समेसन ई एक्सवाई होइन, अनि के गर्ने समेसन एक्स समेसन why.
अब चाहिँ मुनि चाहिँ अलि अचम्मको छ, हेर त, दुईवटा रुट हुन्छ। एउटा के हुन्छ एन इएक्स स्क्वायर र अर्को हुन्छ इएक्सको होल स्क्वायर, अर्को हुन्छ एन एउटा आएपछि अर्को त आइहाल्छ, अर्को हुन्छ युआईको होल स्क्वायर होइन। हेर त एन आयो नि, एन भनेको कति हो भन त, एन भनेको कति छ, 1 2 3 4 5 6 7 होइन, 7। ल यहाँ आएर ड्याङ किड्याङ भेल्यु हालिदिने हो, खत खत छिराइदिने। र एन भनेको कति अरे 7, समेसन इएक्सआई कति आयो भने त 676। हे यहाँ माइनस प्लस केही नलेखी किन इक्वल लेखेको म नि पग्ला हो, अर्कै भन्दा पग्ला। माइनस अनि इएक्स कति छ हेर त, इएक्स छ 70, युआई छ 63, के भनेको 70 इन्टु 63, एकैचोटि क्यालकुलेटर हान्दा नि हुन्छ है त। एन कति छ हेर त, साइन्टिफिकले महँगो क्यालकुलेटरले चाहिँ खत्तै निकाल्छ, अर्कोले चाहिँ अलिक बिगार्छ। इएक्स स्क्वायर भनेको छ 728 माइनस इएक्सको होल स्क्वायर भनेको कसको होल स्क्वायर, यो 70को होइन, इएक्स भनेको नि 70को होल स्क्वायर। अर्कोमा फेरि एन कति हो 7 इन्टु युआई स्क्वायर कति छ 728, 728 माइनस युआईको होल स्क्वायर भनेको 63को होल स्क्वायर भयो त। म कति कति क्यालकुलेटर हान्छु ल, 7 इन्टु 6 7 6 माइनस 70 इन्टु 63 हान्नु भने आउँदो रहेछ ट्याक्कै 322। पढ्नै यति होला यार, कपीको पनि आउँदैन क्या मादर। अब भनेको मुनिको गरौँ ल, कति छ 7 इन्टु 728, डाइरेक्ट हान्दै मैले रुट 7 इन्टु 7 2 8 माइनस 70को स्क्वायर हान्नु भने कति आउँछ 14 आउँदो रहेछ है, हेर है 14, मुनि रुट सहित हानिदिएको मैले 14 इन्टु, हेर त 14 इन्टु, अब यो यसलाई हानिदिन्छु फेरि, यो क्यालकुलेटरले त खतै निकाल्छ, अर्कोले पनि निकाल्छ, निकाल्नु त। रुट थ्री चाहिँ कति हुन्छ, क्यालकुलेटर हान्नुदेखि सिकाएको मैले, अलिक ठोक्छु तिमीहरूले। ला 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 एउटा मिस्टेक गरेँ मैले भेल्यु हाल्दामा, कस्तो हरामी नै छु नि म नि। हेर न इएक्स स्क्वायरको भेल्यु 728 छ, युआईमा नि लगाएर त्यही हालेछु, अनि कस्तो चाहिँ हन्त्यो यो त। कति छ युआई स्क्वायर कहाँ छ 651 पो छ त, झन्डै गु खाएको मैले 651। ल अब मिल्छ, झन्डै बर्बाद भएको नि झन्डै। 7 इन्टु 651 माइनस 63को स्क्वायर, हेर न के खालको झल्लो एन्सर आयो यार, 14 रुट थ्री आयो। सबै हानिदिन्छु ल अब। 322का मुनि 14 इन्टु 14 रुट थ्री आयो भने आउँछ 0.94। ल कति आउँदो रहेछ 0.9485 एन्सर। यो त क्यालकुलेटरको खेल त हो नि, यहाँसम्म गरेपछि त आउँछ त होइन। ल सजिलै लाग्यो होला, यतिको नै आएन भने चाहिँ अब के गर्न सकिन्छ होइन, फेरि मजाले हेर, फेरि आएन भने गाँडबाट पढौँ ल टक्कसँगले। हेर न पाठको नाम पनि के हो रिग्रेट भन्ने जस्तो कोरिलेसन त मैले पढाइरहेको थिएँ। ल यो पनि सजिलो छ, यो तिमीहरूले ब्याचलरमा पनि पढ्नुपर्छ। ड्याङ ड्याङ एउटा बुझिहाल। सुरुमा प्राइस छ जसलाई तिमीहरूको एक्स सम्झेर एक्स मान, अर्को एमाउन्ट डिमान्डलाई वाइ। यो 10वटा बिस्कुटको प्राइस डिमान्ड कति रहेछ, को यार यत्रो यत्रो बिस्कुट खाने हेर त हिसाबमा। ल टक्कसँगले सुरुमा फर्मुलादेखि लिएर के के निकाल्नु भनेको छ, why on x र एक्स अन why. ल फर्मुला हेर सुरुमा why on x भने के हुन्छ, धेरै नपढ, काम लाग्ने मात्र पढ न। वाइ छ भने चाहिँ सुरुमा y minus y bar is equal to y on x हो नि, सुरुमा वाइलाई लेख अनि एक्सलाई फात्ती लेख्छ, अनि को बच्छ एक्स र एक्स बार। अर्को फर्मुला के छ एक्स अन why. फर्मुलाले गाँड मार्छ तिमीहरूको यो पाठमा कति छ कोरिलेसन हो यस्तै, यसलाई एक्स why बनाऊ, यता को बच्छ वाइ माइनस why बार। अझै छन् फर्मुला। अब एउटा यो बिवाई एक्स र एक्स वाइको फर्मुला छ, अहिलेसम्म ठ्याक्कै त्यहीँ पुगेपछि लेखौँला, फेरि मेरो पढ्न अभाव छ निकाल्छ हेर। ल टक्कसँगले सुरुमा टेबल बनाउने, अब टेबल बनाऊ, एक्स why बुझ्यौ नि होइन, एउटा एक्स लेख्ने, एउटा वाइ लेख्ने, एउटा एक्स why लेख्ने, अनि फेरि एक्सको स्क्वायर लेख्ने, वाइको स्क्वायर लेख्ने। को रिलेसन पनि यस्तै गरेको थियो नि, खत्ती खत्ती फेरि जेल बनाइदियो यिनीहरूलाई टक्कसँगले। एउटा कतिवटा छन्, 1 2 3 4 5 6, छवटा रहन् भनेपछि एन कति भयो भने त 6 भयो होइन, 4 बाकस चाहिँ ऋषि धमलाको अनुहार जस्तै भयो। ल 6 भयो होइन। अब एक्स लेख्ने को को छ, 10 12 13 12 16, अझै अटेन 3 4 5 थुक्क भयो एउटा।
त्यो गनी गनी तानेको यार। 16 पछि को छ? 15। कति छन् यहाँ? 1 2 3 4 5 6 भनेपछि एन इजिकल टु कति भयो? 6। यति त फात्तै लेखिहाल्छु होइन। वाइ कति छ? 40, 38, 43, 45, 37, 43। अब एक्स र वाइलाई मल्टिप्लाई गर्ने, यो कति आउँछ? 4। यी दुइटालाई मल्टिप्लाई गर्ने, यो कति आउँछ? 4 5 6। क्यालकुलेटर छेउमा राख्ने, ड्याङ्की ड्याङ हानिदिने हो। 5 5 9, 5 4 0, 5 9 2, 6 4 5। अब एक्सको स्क्वायर भनेको कसको स्क्वायर? 10को स्क्वायर कति? 100, 144, 169, 144। 16को कति हुन्छ? 16को भनेको 256। 15को कति हुन्छ? 225, 225। वाइको स्क्वायर कति हुन्छ? 4को स्क्वायर 1600 भएन कम खैर, 1600 अनि 14 44। क्यालकुलेटरमा एकदम ध्यान दिएर हान्नु है, फेरि गाँड मर्छ नि हिसाबको। 7 9 थुक्क, 7 9 होइन 4 9 कुत्ती भयो भने 8 4 9 अनि भनेको 20 25, त्यसपछि 13 6 9 कसको स्क्वायर यो? 37को, 43को स्क्वायर कति हुन्छ? 18 4 9। र ड्याङ्की ड्याङ्की यिनीहरूलाई उ गरिदिने। यहाँ फेरि बाठो भएर लेखिहाल्यो। यहाँ हो, यहाँ इएक्स इजिकल टु जोड्ने यो सबैलाई। अनि को छ? इवाई इजिकल टु, अनि इएक्सवाई इजिकल टु, अनि इएक्स स्क्वायर इजिकल टु, अनि इवाई स्क्वायर इजिकल टु, सबैलाई जोड्ने। ल इएक्स सबैलाई जोड्यो भने आउँछ 78, इवाई सबैलाई जोड्यो भने आउँछ 246। मेरो क्यालकुलेटर बिग्रिसक्यो यहाँ। यो आउँछ 3192, यो आउँछ के अरे इएक्स स्क्वायर 38, इवाई स्क्वायर आउँछ 10 1 3 6। ल यति भयो नि। अब ड्याङ्की ड्याङ्की फर्मुलामा जाने हो। ल एमा के भनेको छ अब? रिग्रेसन, ह्यान्डराइटिङ चाहिँ महेश बस्नेतको नाक जस्तै छ मेरो। Equation of y on x is given. Language एकदम लेख है, मार्क्स खत्तै काटिदिन्छ नि। Y bar is equal to BYX, अहिले लेखाएको फर्मुला हो ल यो यति। ल अब अघि एउटा फर्मुला लेखाउँछु भन्दै थिएँ नि म, अब यहाँ हेर फर्मुला मात्र छन्, मरौ पाठ हुन् क्या यिनीहरू, फर्मुला मात्र। ल why on x हुँदा कसको फर्मुला? बिवाइएक्सको फर्मुला के हुन्छ? N summation XY minus EX EY। यहाँ ठुलै वाइ लेख्नु पर्यो त, ढङ्ग धेरै भइगयो। एन इएक्स स्क्वायर को होल स्क्वायर यो भयो। अब एक्स अन why भयो भने बिएक्सवाई लेख्ने यहाँ, अरू सेम, माथि सेम हो, मुनि मात्र है फरक। हेर त पछाडि को छ? एक्स छ नि, त्यसैलाई स्क्वायर गर्ने क्या मैले। यहाँ वाइ छ नि, अब त्यसैको स्क्वायर गर्ने को होल स्क्वायर, यसमा चाहिन्छ क्या त्यो। अब हेर त यो जुन वाइ बार छ नि, यसको कसरी निकाल्ने? यसको फर्मुला हुन्छ समेसन इवाई बाई एन। इवाई कति छ भन्दा समेसन इवाई ई होइन, यो भन्दा भन्दै मैले बिगार्दिएँ। कति छ? 2 4 6। एन कति छ? एन छ 6, त्यसले डिभाइड गरिदिने। अनि यो गर भने कति आउँछ? ल त यसरी वाइ बार र एक्स बार दुइटै निकाल्ने, यो फर्मुला सजिलै छ है। ल भेल्यु को को आयो? X bar is equal to 13 आयो, y bar is equal to 41। अब ल पुट गर्ने हो कि यसमा लगेर हाल्ने, टक्कसँग भेल्यु हाल्ने। यसमा आउने अब वाइ माइनस वाइ बार कति आयो भने चाहिँ 41, कति लगेर हालिदिने 41 is equal to BYX, X bar कति आयो? 13। ल यति आयो होइन। ड्याङ्गै यसको अरू उपाय छैन, इक्वेसन 1 बनाउने। अब यो बिवाइएक्सलाई निकाल्ने। अब हाम्रो के अरे फर्मुला बिवाइएक्सको यहीँ छ त, लगाइदिने एनइएक्स इवाई माइनस इएक्स इवाई, पछाडि why x छ नि होइन, भनेपछि के लाउँछु म? एनइएक्स स्क्वायर माइनस इएक्सको होल स्क्वायर। कति कति भेल्यु हाल्दै एन कति छ? एन 6 होइन त, 6 मल्टिप्लाई इएक्स कति छ?
EX भनेको 78 र EY भनेको 246। EX भनेको कति? 78, ए सरी EXY पो त यहाँ त साइको भइसक्यो म, साइको कस्तो चोरै भइसक्यो। लु XY त थुक्क। ल EXY कति छ भन त? 3192, 3192। अनि EX र EY चाहिँ कति छ? 78 मल्टिप्लाई 246। झन्डै गाँड भर्ने हिसाब। EX square कति छ? कति छ EX square? 1038 र 1038 माइनस अनि को छ EX को होल स्क्वायर भनेको EX को छ 78 को होल स्क्वायर गर्ने। यो कति आउँछ? 78 को होल स्क्वायर भनेको आउँछ 68 हो। क्यालकुलेटरमा डाइरेक्ट हान है। अब यो सबैलाई डाइरेक्ट हान्यो भने माइनस 0.25 आउँछ। अब यसलाई लगेर यहाँ लगेर खत्ती हालिदिने यो नि यहाँ। Now equation 1 become value हालिदिने y minus 41 कति आयो अरे? BYX minus 0.25, उता कति छ? X minus 13। यो माइनस 41लाई पनि उतै लाने, यसले खोलिदिने कति हुन्छ? Minus 0.25 x plus 0.25 multiply 13 minus 14 उता जाँदा कति लेखेको मैले? 3 होइन, कस्तो 3 लेखेको, यति भयो। Y is equal to minus 0.25 x, यसलाई गऱ्यो भने आउँछ 0.13, यसलाई गऱ्यो भने plus 3.25 plus 41, y is equal to यसलाई गऱ्यो भने कति आउँछ? ल यसको यति नै एन्सर। अब अर्कोमा जाने, अब कसको पालो छ? एक्स अन वाईको पालो, बीमा जाने, बीमा सेम हो। अब बीमा एक्स अन वाईको लागि गर्ने के हो formula? X minus x bar is equal to BXY y minus y bar। कति खात भेल्यु हालिदिने, जस्तै ड्याङ ड्याङ भेल्यु हालिदिने। को को छ? एक्स माइनस एक्स बार कति छ? एक्स बार 13 छ, अघि निकालेको छ यो। एक्स बार के कति आएको थियो? 13। वाई बार कति आएको थियो भने 41। कति? 41। ल 13, यो बिएक्सवाई निकाल्नु पऱ्यो। वाई बार कति छ? 41। यो के भयो? Second equation. अब के गर्ने? फेरि बिएक्सवाई निकाल्ने। के थियो formula? N EXY minus EX EY। यो माथिको चाहिँ सेम हो दुइटै फर्मुलामा। अब पछाडि वाई छ भने यहाँ चाहिँ के गर्ने? इवाई स्क्वायर र इवाईको होल स्क्वायर कतै भेल्यु हालिदिने। 6 मल्टिप्लाई, यो सबै यता हेर्दै गर्नु, यो गरेकै छ। Into 4 2 4 6, 6 multiply 3 6 minus 6 0 5 1 6। यसलाई खत्तै हान्यो भने कति आउँछ? 0.112। यो के आयो? एक्स हो। अब यसमा लगाएर खत्तै छिराइदियो, कति हुन्छ? Minus 0.12 y minus 41 x, यो माइनस 13लाई उतै लाने, कति हुन्छ? Minus 0.12 y plus 0.12 into 1 plus 13। ल यसलाई क्यालकुलेटरमा हान्नु भने आउँछ minus 0.12 y plus 4.92। ल 13लाई पनि जोड्यो भने कति आउने भयो? 17.92 एन्सर। ल यति नै हो। Regression line x on y and y on x भनेको बोथ भनेपछि दुइटै निकाल्नु पऱ्यो। ल त यति दिएकै छ टेबलले, यति दिएपछि त सजिलो भइगयो नि। अब तिमीले अलि यसलाई बढाइदियो, छुट्टै टेबल बनाउँदा नि भयो। अब एक्स why गर, एक्स स्क्वायर निकाल, कति खत निस्किहाल्छ नि। ल यो के लेख? कुत्ते भन्यो भने एक्स why लेख, एक्स स्क्वायर लेख, why square लेख। यसलाई खत्तै फेरि टेबल बनाऊ। ल ड्याङ ड्याङ गर। अब एक्स why भनेको 9 छक्का 54, 11 दुना 22, 10 पन्चे 50, 32, 56। X square भनेको 36, 2को 4, 10को 100, 4को 16 अनि 8को 64। अब why square भनेको 9को 81, 11को 121, 5को 25, 8को 64, 7को 49। अब के गर्ने? सबैलाई फेरि जोड्ने। इएक्स is equal to माथिको कोलम जोड्ने, युवाई is equal to यसलाई जोड्ने, इएक्स is equal to यो जोड्ने, इएक्स स्क्वायर is equal to यो जोड्ने। ल सबैको एकचोटि क्यालकुलेटर हानौँ। ल ल सबैलाई जोडो भने आउँछ, यो आउँछ 30, यो आउँछ 40, अनि आउँछ एक्सवाई आउँछ 214, एक्स स्क्वायर आउँछ, खै खत्तै बिग्रिन्छ है फेरि, ध्यान दिनुपर्छ नि। यो आउँछ 220, वाइ स्क्वायर भनेको 340। ल अब ट्याङ ट्याङ सुरुमा गएर एन इजिकल कति छ? 1 2 3 4 5 6 होइन। ल अर्को एक्स बार निकालिराख्ने अहिले के हो formula? EX by N. EX कति छ? 30 बाई 6 कति हुन्छ? 5 होइन, 5 छक्का 30। वाइ बार पनि निकालिराख्ने हो, किन राख्नु होइन, यसको पनि काम आइहाल्छ अहिले। वा युआई कति छ? 40 का मुनि 6 कति हुन्छ? ल वाइ बार कति आयो? यति आयो होइन। ल अब सुरुमा को निकालौँ? एक्स अन why. Formula के हुन्छ? एक्स अन why भने एक्स सुरुमा छ नि, के लेख्ने? एक्सकै लेख्ने, एक्स वाइलाई लेख्ने यहाँ चाहिँ, अनि को लेख्ने? Y minus y bar. Value खत्ती खत हालिदियो। ह्यान्डराइटिङ चाहिँ जहाँमा लाउने हर्केको मुख जस्तै भयो। एक्स बार कति छ? इ कति? 5। बिएक्सवाई निकाल्नु पऱ्यो। वाइ बार कति आयो? 6.67। यसलाई के गर्ने? इक्वेसन 1 बनाउने। अब यसलाई निकाल्ने, यसको फर्मुला के हुन्छ? यस्तो है, माथि चाहिँ सेम हुन्छ, यो एक्सवाई नै हुन्छ दुइटैमा। अब मुनि आयो, पछाडि वाइ छ नि, वाइ स्क्वायर हुन्छ अनि यसैको यो होल स्क्वायर हुन्छ। भेल्यु हाल्दा एन कति छ भन त? 6 छ। इएक्सवाई कति छ? 214 माइनस इएक्स कति छ? 30 इन्टु why कति छ? 40। एन कति छ? छिटो सक्नु पऱ्यो नि, टोइलेटले बोलाउँदैछ मलाई। युआई स्क्वायर कति छ हेर त? 340। अनि युआईको होल स्क्वायर भनेको युआई कति छ? 40को होल स्क्वायर कति हुन्छ? 4को स्क्वायर 1600। यसलाई सबै खत्ती हान्नु भने कति आउँछ? ल यति गऱ्यो भने कति आउँछ भने ठ्याक्कैसँगले -1.3। बिएक्सवाई कति आयो? -1.3। बिएक्सवाई पनि अर्को वाइएक्स पनि निकालिहाल्छु ल म, सजिलो हुन्छ। वाइएक्सको नजिकै अहिले निकाल्यो भने सजिलो हुन्छ। माथिको फर्मुला सेम, इएक्सयुआई पछाडि एक्स छ नि, के गर्ने? वाइको ठाउँमा इएक्स स्क्वायर माइनस इएक्सको होल स्क्वायर, ट्याङ ट्याङ भेल्यु हाल्ने। एन कति छ अरे? 6 मल्टिप्लाई इएक्सयुआई भनेको कति छ? हेर्नु यहाँ चाहिँ मैले किन बिगारेको, इएक्सवाई हो है, समेसन एक्सवाई हो है। 4 माइनस इएक्स कति छ? इएक्स छ 30 मल्टिप्लाई 40, मुनि आयो 6 मल्टिप्लाई इएक्स स्क्वायर कति छ? 220। इएक्सको होल स्क्वायर भनेको कति छ? इएक्स कति छ? 30को स्क्वायर भनेको 900। यसलाई गऱ्यो भने आउँछ कति भने -0.65। ल बिवाइएक्स इक्वल टु कति आयो? -0.65। अब त ड्याङ्की ड्याङ लहरै हालिदिने त हो। ल त यहाँ सार्दाखेरि तिनचोटि मिस्टेक गरेँ, हराम खरे भयो। ल यो भेल्यु कति आयो भने त बिएक्सवाई भनेको कता हो? यो लेख्नै पऱ्यो, केही बुझ्दैन हो। बिएक्सवाई कति आयो? वाइएक्स कति आयो? बिएक्सवाई आयो -1.3, बिवाइएक्स आयो -0.65। अब भेल्यु हाल्दा बिएक्सवाई कति आयो अरे? -1.3 y minus 6.67। उता जाने 5 आयो, यो यसले भित्र खोल्ने -1.3 y plus 1.3 into 6.67। यो माइनस फाइभलाई उता लगिदिने, -1.3 plus 1.3 multiply 7 plus 5, यतिलाई मल्टिप्लाई गर्नु, जति आउँछ त्यही हो एन्सर। अब अर्कोमा हेर इक्वेसनमा एक्स अन why भयो, अर्को why on x. Formula के हो? सुरुमा वाइ छ भने वाइकै लेख्ने, अनि वाइ छ सुरुमा वाइएक्स को हुने भयो एक्स माइनस एक्स बार। हाम्रो वाइ बार कति आएको थियो? अघि वाइ बार आएको थियो वाइ बार कति थियो भने 6.67। बिवाइएक्स कति आएको छ? -0.65। एक्स बार कति छ? 5। र सेम गर्ने यसमा यसले भित्र खोल्ने, multiply x plus 0.65 multiply 5, यो माइनसलाई उता लग्ने। यो क्यालकुलेटरको काम आफै गर है, मलाई अल्छी लागेको के यो मेरो क्यालकुलेटर बिग्रिरहेको छ। प्लस 6.67, यसलाई पनि क्यालकुलेटर हान्ने, यसलाई पनि हान्ने, यति नै एन्सर।